हरेक संस्थाहरूको आर्थिक गतिविधिमा लेखा व्यवसायीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। देशको आर्थिक विकास गर्नको लागि लेखा व्यवसायलाई नियमन गर्नु तथा लेखा व्यवसायको विकास, संरक्षण र सम्वर्धन गर्नु जरुरी छ। नेपालमा लेखा व्यवसायको विकास, सम्वर्धन र नियमन गर्नको लागि नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन 2053 द्वारा स्थापित संस्था हो नेपाल चार्टर्ड एकाउन्टेन्ट्स सस्था आइक्यान। नेपालमा चार्टर्ड एकाउन्टेन्सी शिक्षाको समेत व्यवस्था गरी विद्यार्थीहरूको परीक्षा सञ्चालन गर्ने भएकाले आइक्यानले एक शैक्षिक संस्थाको समेत काम गर्दै आएको छ। लेखा परीक्षण तथा लेखा व्यवसाय पेसाको शिक्षणदेखि नियमनसम्म गर्ने एक मात्र निकाय हो आइक्यान। आइक्यानले विश्वव्यापी मान्यता तथा नेपाल चार्टर्ड एकाउन्टेन्ट्स ऐन तथा नियमावलीले दिएका क्षेत्राधिकार अनुसार आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ।
नेपाल चार्टर्ड एकाउन्टेन्ट ऐन अन्तर्गत स्थापना भएको एउटा संस्था हो र यो चाहिँ चार्टर्ड एकाउन्टेन्ट संस्थाको नियमकारी निकाय पनि हो र यसले चाहिँ यसको अब्जेक्टिभ चाहिँ नेपाल सरकारलाई टाइम टाइममा चाहिँ यो सजेसनहरू दिने, नेपालको आर्थिक गतिविधिहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र कसरी पारदर्शी तरिकाले चाहिँ नेपालको आर्थिक गतिविधिहरू चाहिँ ट्रान्सपेरेन्ट गराउन सकिन्छ, पब्लिकलाई कसरी त्यसलाई चाहिँ डिस्क्लोजर गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा रहेको हुन्छ। र यो चार्टर्ड एकाउन्टेन्ट संस्थाको चाहिँ वास्तवमा तिनवटा भूमिका हुन्छ। एउटा चाहिँ सबभन्दा पहिला चाहिँ यो चाहिँ चार्टर्ड एकाउन्टेन्ट उत्पादन गर्ने, नेपालमा चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन गर्ने पनि यसको उद्देश्य रहेको हुन्छ, जस अन्तर्गत यो चार्टर्ड एकाउन्टेन्ट संस्था आइसकेपछि नेपालमा चार्टर्ड एकाउन्टेन्ट बन्नको लागि चाहिने विभिन्न शैक्षिक योग्यतादेखि लिएर त्यसका ट्रेनिङहरू पनि यसले चाहिँ दिन्छ र टाइम टाइममा चाहिँ यसको चाहिँ आफ्नो के भन्छ इक्जाम लिने र यसले चाहिँ रिजल्ट निकाल्दछ। र यो चाहिँ वास्तवमा एउटा फेथ पनि हो। यो इक्जाममा चाहिँ यहाँले हेर्नुभयो भने एक दिन पनि डिले हुँदैन, यो कुनै ऊ हुँदैन, यसमा चाहिँ एकदम कन्फिडेन्सियल हुन्छ र यो चाहिँ एकदम ट्रस्टवर्दी हो र यसमा चाहिँ विभिन्न चरणहरू हुन्छ। यसमा एक्जामिनेसन इभेन प्रेसिडेन्टलाई पनि केही पनि थाहा हुँदैन यहाँ के भइरहेछ, किनभने एक्जाम डिपार्टमेन्ट बेग्लै हुन्छ। र त्यसबाहेक हाम्रा यो विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ पढाउने होइन, यो फेरि यो कुनै युनिभर्सिटी होइन, यसले पढाउँदैन। यहाँले बाहिर देखिरहनु भएको छ चार्टर्ड एकाउन्ट संस्थाले पढाउँछ भन्ने पढाउने होइन। र कति बाहिर हेर्नुभयो भने म कहाँ चार्टर्ड एकाउन्टेन्ट गरेको भन्दाखेरि एमा, बीमा, सीमा भन्छ, त्यस्तो होइन। फेरि चार्टर्ड एकाउन्टेन्ट भनेको हरेक कन्ट्रीमा चाहिँ एउटै मात्रै संस्था हुन्छ। नेपालमा पनि यो चार्टर्ड एकाउन्ट संस्था हो र अरू चाहिँ जति पनि बाहिर ट्युसन सेन्टरहरू छन् तिनीहरू ट्युसन सेन्टरहरू हो, तिनीहरूको नाम चाहिँ अलग अलग हुनसक्छ। उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि यो चार्टर्ड एकाउन्टेन्ट संस्थासँग एफिलिएसन लिएका या नलिएकाहरू, लिएकाहरूले चाहिँ अब हामीले नै गभर्न गर्छौँ कसरी पढाउनु पर्छ, कसरी स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ भनेर, र त्यो अनुसारले उहाँहरूले पढाउनुहुन्छ र त्यो विशुद्ध ट्युसन हो। र उहाँहरूले कुनै विद्यार्थी चाहिँ यदि विक छ भनेदेखि त्यसलाई चाहिँ एउटा गाइडेन्स दिने काम गर्नुहुन्छ। र चार्टर्ड एकाउन्टेन्ट संस्थाले पनि टाइम टाइममा चाहिँ एउटा क्र्यास कोर्स गराउँछ, इक्जामभन्दा पहिला चाहिँ कसरी इक्जाममा एपियर हुने, कस्तो कस्तो इक्जाम आउँछ, कसरी लेख्नुपर्छ, कहाँ कहाँ विकनेसहरू छन्, हामीले गरेका विभिन्न इक्जामिनेसन सेन्टरमा इक्जामिनरले हेरेका चिजहरू कहाँ कमजोरीहरू छ, त्यो कमजोरीलाई पनि हामीले विद्यार्थीहरूलाई चाहिँ के भन्छौँ कि तिमीहरू कमजोरी पहिलाको यसमा यस्तो यस्तो भएको थियो है, अब हुनु हुँदैन भनेर। अनि त्यो गर्दाखेरि विद्यार्थीमा पनि एउटा कन्फिडेन्स बिल्डअप हुन्छ र यो एउटा रिपुटेड ऊ भएको हुनाले यो एउटा चाहिँ चार्टर्ड एकाउन्टेन्ट संस्था, चार्टर्ड एकाउन्टेन्ट एउटा रिपुटेड ऊ भएको हुनाले पनि यसमा चाहिँ ट्रस्ट र ऊ पनि छ, विश्वास पनि छ मान्छेलाई। अलिकति मान्छेहरूले भन्छन् यो चार्टर्ड एकाउन्टेन्टमा चाहिँ धेरै फेल गर्छन्, फेल गर्ने उद्देश्य होइन यहाँ। यहाँ चाहिँ के छ भने यो अलिकति के छ भन्दाखेरि यो पढेर मात्रै हुँदैन, यो प्र्याक्टिकल ट्रेनिङ पनि सबभन्दा ठुलो हो। यो चार्टर्ड एकाउन्टेन्ट संस्थाको मेन गर्व गर्ने कुरा नै प्र्याक्टिकल ट्रेनिङ हो। प्र्याक्टिकल ट्रेनिङ भएन भने खालि किताबी नलेजले मात्रै घोकेर मात्रै पास गरेर मात्रै हुँदैन, यसमा यो अगाडि बढ्न सक्दैन। त्यो इभन चार्टर्ड एकाउन्टेन्ट भयो भने पनि त्यसले चाहिँ अगाडि जान सक्दैन। त्यसैले गर्दाखेरि त्यस्ता उहरूलाई चाहिँ ट्रेनिङ दिने यो विभिन्न क्याप 1, क्याप 2, क्याप 3 भन्ने फाइनल लेभल भन्ने छ, त्यसमा चाहिँ 3 वर्षको ट्रेनिङ पनि हुन्छ र ट्रेनिङ दिइसकेपछि ट्रेनिङमा चाहिँ खारिएर आएका हुन्छन् हाम्रा विद्यार्थीहरू। उनीहरूले त्यति मात्रै होइन, खालि पढ्ने मात्रै होइन, कसरी लाइफस्टाइल गर्नुपर्छ, कसरी जिउने हो, आफूलाई कसरी इन्डिपेन्डेन्ट बनाउने हो भन्ने कुरा पनि यसले सिकाउँछ र कम्युनिकेसन स्किलहरू सिकाउँछ। टाइम टाइममा चाहिँ विभिन्न अर्गनाइजेसनहरू, ठुल्ठुला अर्गनाइजेसनहरूमा चाहिँ गएर चाहिँ अडिट गर्दाखेरि चाहिँ त्यहाँ कसरी कम्युनिकेट गर्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ। त्यसको साथसाथै इन्टरपर्सनल स्किल, लिडरसिप स्किल सबै सिकाउने भएको हुनाले पनि यसको चार्मिङ बढेको छ र विद्यार्थीहरू चाहिँ प्रत्येक वर्ष चाहिँ बढेको, यो गएको एटेम्पटमा चाहिँ सबभन्दा हाइएस्ट विद्यार्थीहरू चाहिँ एडमिसन भएर अहिले पनि एडमिसन हुने क्रममै छ। त्यसैले यो एउटा पार्ट भयो। अर्को पार्ट भनेको चाहिँ चार्टर्ड एकाउन्टेन्ट संस्थाको चाहिँ यो पास भएर मात्रै, चार्टर्ड एकाउन्टेन्ट भएर मात्रै हुँदैन। हामीले चार्टर्ड एकाउन्टेन्ट भइसकेपछि पनि हाम्रो रेस्पोन्सिबिलिटी भनेको चार्टर्ड एकाउन्टेन्ट भइसकेपछि तिनीहरूलाई क्वालिटी इन्हान्स गर्ने पनि हाम्रो रेस्पोन्सिबिलिटी हो चार्टर्ड एकाउन्टेन्ट संस्थाको। भनेको तिनीहरूलाई ट्रेनिङ दिने टाइम टाइममा। अब चार्टर्ड एकाउन्टेन्ट पास भएर सिद्धियो भन्ने होइन, फेरि यो पढ्ने रेगुलर पढिरहनुपर्छ, किनभने नयाँ नयाँ चिज अन्तर्राष्ट्रिय स्तरमा नयाँ नयाँ चिज आइरहेको हुन्छ, त्यो हामीले लागू गर्छ। हामी एउटा अन्तर्राष्ट्रिय संस्था आइफ्याक, कापा, साफाको मेम्बर भएको हुनाले पनि हाम्रो अब्लिगेसनहरू छन्, धेरै अब्लिगेसनहरू फुलफिल गर्नुपर्ने हुन्छ। त्यो अब्लिगेसन फुलफिल गर्ने क्रममा चाहिँ भएका गतिविधिहरू, जुन डेभलपमेन्ट भएका चिजहरूलाई चाहिँ हामीले चाहिँ मेम्बरहरूलाई चाहिँ टाइम टाइममा चाहिँ उनीहरूलाई चाहिँ क्लासहरू दिन्छौँ, ट्रेनिङ गराउँछौँ, जसलाई चाहिँ सिपी भन्छ। सिपी क्रेडिट our लिनुपर्छ। प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्टलाई चाहिँ 30 क्रेडिट our चाहिँ लिनैपर्छ, नभए उसले फेरि अर्को वर्ष रिन्यू हुँदैन। त्यसले गर्दाखेरि त्यो पार्ट छ भनेदेखि थर्डमा चाहिँ हाम्रो फेरि त्यो मेम्बरले चाहिँ कहीँ गल्ती त गरेको छैन, कुनै मेम्बरले चाहिँ आफ्नो इथिक्स कोड अफ, हाम्रो एउटा कोड अफ इथिक्स छ, यो कोड अफ इथिक्सभन्दा बाहिर गएर काम गर्न सक्दैन हाम्रो के अरे मेम्बरले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ डिसिप्लिन सबभन्दा ठुलो कुरो हो यहाँ। यो अरूभन्दा पनि सबभन्दा चार्टर्ड एकाउन्टेन्टको ऊ भनेको नै डिसिप्लिन हो। यो डिसिप्लिनमा बसेन भनेदेखि भोलि कारवाहीको उसमा पनि हुन्छ र हाम्रो एउटा विभिन्न कारवाहीको डिसिप्लिनरी कमिटी छ, त्यो अर्ध न्यायिक निकाय हो, हाइकोर्ट बराबर अधिकार दिएको छ त्यसमा, सेमी जुडिसियल हो। र त्यसबाहेक मोनिटरिङ कमिटी छ, फेरि क्वालिटी एसुरेन्स बोर्ड छ। यसले गर्दाखेरि पनि हामीले चाहिँ टाइम मेम्बरहरूलाई चाहिँ एक्सन पनि लिएका छौँ, धेरै मेम्बरहरूको एक्सन पनि लिएका छौँ, उजुरी आएको आधारमा पनि लिन्छौँ र आफैले पनि सोमोटोले पनि लिन्छौँ।
लेखा व्यवसायलाई मर्यादित र विश्वासिलो बनाउन लेखाको महत्व तथा लेखा व्यवसायको आर्थिक एवं सामाजिक उत्तरदायित्वप्रति जनचेतना जगाउँदै आएको छ आइक्यानले। लेखा व्यवसायको सम्बन्धमा सामाजिक मान्यता र विश्वास अभिवृद्धि गर्न यस संस्थाको भूमिका महत्त्वपूर्ण रहेको छ। यस संस्थासँग लेखा परीक्षकहरूलाई अनुमति दिने, सुपरिवेक्षण गर्ने, नियमन गर्ने, लेखा राख्दा पालना गर्नुपर्ने लेखा मापदण्ड तथा लेखा परीक्षण गर्दा पालना गर्नुपर्ने लेखा परीक्षण मापदण्डहरूको कार्यान्वयन गर्ने अधिकार रहेको छ। यस संस्थाले आफ्नो स्थापना कालदेखि नै देशको आर्थिक विकासका लागि आवश्यक उच्च जनशक्तिको रूपमा चार्टर्ड एकाउन्टेन्टहरू उत्पादन गर्दै आइरहेको छ। यस संस्थामा हाल 1300 भन्दा बढी चार्टर्ड एकाउन्टेन्ट तथा 7000 भन्दा बढी दर्तावाल लेखा परीक्षकहरू सदस्य रहेका छन्। चार्टर्ड एकाउन्टेन्ट सदस्यहरूमध्ये 400 भन्दा बढी यस संस्थाबाट उत्तीर्ण भएका सदस्यहरू हुन्। विगतमा अन्य देशमा गएर चार्टर्ड एकाउन्टेन्सी विषय अध्ययन गर्नुपर्ने अवस्था रहेकोमा अहिले आइक्यानले जारी गरेको पाठ्यक्रम अध्ययन गरेर स्वदेशमा मात्र होइन विदेशमा गएर पनि यो पेसामा आबद्ध हुनेहरू प्रशस्तै भइसकेका छन्।
नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था चाहिँ अब एक्टबाट बनेको एउटा संस्था हो। नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्ट 1997बाट बनेको संस्था हो। यो चाहिँ पार्लियामेन्टबाट पास भएको हो र यो चाहिँ एकाउन्टिङ प्रोफेसनको चाहिँ रेगुलेटदेखि लिएर मोनिटरिङदेखि लिएर सबै चिज गर्ने चाहिँ एउटा सोल अर्गनाइजेसन हो। र यसले चाहिँ अब सिएको एजुकेसन दिनेदेखि लिएर मेम्बरसिप एवार्ड गर्ने, प्र्याक्टिसको लाइसेन्स दिनेदेखि लिएर चाहिँ अब मेम्बरहरूलाई चाहिँ रेगुलेट गर्ने, अपडेट गर्ने त्यो कामहरू चाहिँ गर्छ। र संस्थागत हिसाबले हेर्दाखेरि चाहिँ अब यो इन्स्टिट्युटभित्र चाहिँ एउटा आफ्नो एडमिनिस्ट्रेटिभ एउटा विङ छ, जसमा चाहिँ अब एउटा एक्जिक्युटिभ कमिटी हुन्छ। सबभन्दा माथि चाहिँ अब काउन्सिल हुन्छ। काउन्सिलमा चाहिँ 17 जना मेम्बर हुनुहुन्छ। 17 जनामा चाहिँ अब 10 जना चार्टर एकाउन्टेन्टबाट इलेक्ट भएर, 4 जना रजिस्ट्रारबाट इलेक्ट भएर र 3 जना चाहिँ गभर्मेन्टको अर्थ मन्त्रालयको नोमिनेसनबाट आउनुहुन्छ। र त्यसको काउन्सिलको डिसिजनहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ संस्थाले चाहिँ विभिन्न कमिटीहरू पनि बनाउँछ। र त्यो सँगै चाहिँ अब संस्थाभित्र चाहिँ अब विभिन्न डिपार्टमेन्टहरू छ रेस्पेक्टिभ फिल्ड हेर्नुको लागि, जसरी एजुकेसन, विद्यार्थीको एजुकेसन हेर्नुको लागि एजुकेसन डिपार्टमेन्ट, एक्जामिनेसन हेर्नुको लागि एक्जामिनेसन डिपार्टमेन्ट, मेम्बरको लागि मेम्बर्स डिपार्टमेन्ट, अब त्यस्तै तपाईँको के भन्छ आइटीको छुट्टै डिपार्टमेन्ट छ, फाइनेन्स छुट्टै छ र सबै डिपार्टमेन्टहरूको चाहिँ हेडहरू हुनुहुन्छ। र त्यो बाहेक चाहिँ अब सर्टेन बोर्डहरू पनि यहाँ छ होइन। अब बोर्ड भनेको एउटा क्वालिटी एसुरेन्स बोर्ड भनेको पनि छ यहाँभित्र, इन्डिपेन्डेन्ट बोर्ड हो। त्यसले चाहिँ के भने हामीले लाइसेन्स जारी गरेको जुन अडिट फर्महरू छ उनीहरूले चाहिँ नियम कानुनभित्र रहेर काम गरेको छ कि छैन त्यो कुराहरू चाहिँ उसले गएर रिभ्यू गरेर रिपोर्टहरू चाहिँ दिन्छ। त्यो इन्डिपेन्डेन्ट हुन्छ। त्यसमा डिसिजन चाहिँ कुनै आयो भने काउन्सिलमा पठाउने हो, काउन्सिलले चाहिँ त्यसलाई हेरेर चाहिँ त्यसको चाहिँ अब डिसिजन गर्छ कि यसमा के कसरी जाने भन्ने कुराहरू चाहिँ हुन्छ। त्यस्तै अब संस्थाभित्र चाहिँ अब मेम्बरहरूलाई मेन एउटा रेगुलेट गर्नुको लागि डिसिप्लिनरी कमिटी पनि छ र मोनिटरिङ कमिटी पनि छ। डिसिप्लिनरी कमिटी भनेको हाम्रो जिल्ला अदालत भन्छौँ नि, जिल्ला अदालत सरहकै क्यापेसिटी हो उसको चाहिँ, उसले चाहिँ जिल्ला अदालत सरहको चाहिँ कारबाहीहरू सबै गर्छ र त्यसको चाहिँ एगेन्स्टमा कुनै मेम्बरलाई चित्त नबुझ्यो भने पुनरावेदन र त्यसपछि सुप्रिम कोर्टमा जाने अधिकारहरू छ। र विद्यार्थीको हकमा भन्दाखेरि अब यो चाहिँ सिए प्रोफेसन भनेको चाहिँ डिस्टेन्स लर्निङ कोर्स हो। हामीले चाहिँ के पढ्ने भनेर स्केलेटन दिन्छौँ र इनरोलमेन्ट गर्छौँ, विद्यार्थीको इनरोलमेन्ट पनि गर्छौँ, पढाउने काम चाहिँ गर्दैनौँ। पढाउनु चाहिँ विद्यार्थीले आफै पढ्नुपर्छ या उसले ट्युसन सेन्टर पढ्छ या घरमा बसेर पढ्छ, इट्स चाहिँ विद्यार्थीको आफ्नो डिस्कसनको कुरा। र विद्यार्थीलाई एउटा चाहिँ जाँचको बेलामा हामीले चाहिँ सहयोग गर्नुको लागि चाहिँ क्र्यास कोर्सहरू चाहिँ चलाउँछौँ कि जाँचमा चाहिँ यो प्याटर्नको चाहिँ आउनु सक्छ, यसलाई हेर भनेर त्यो हिसाबले गर्छौँ। र अलिकति विद्यार्थी अब गरिब विद्यार्थीहरू पनि सिए गर्नु खोज्छन्, कोही मेरिटोरियस विद्यार्थीहरू गर्नु खोज्छ भने त्यसको लागि सर्टेन स्कलरसिप स्किमहरू पनि छ हामी कहाँ। हामीले त्यसबाट चाहिँ वर्षेनी तपाईँको 30 देखि 40 लाख रुपियाँ चाहिँ विद्यार्थीहरूलाई उनीहरूको आवश्यकता एउटा प्यारामिटर यहाँ सेट छ, त्यसमा जस्तै गरिब ज्यानदार विद्यार्थी भयो, अदर क्याटेगोरीको विद्यार्थी भयो, मेरिटोरियस विद्यार्थी भयो, तिनीहरूलाई चाहिँ के भने हामीले सेलेक्सन गरेर इन्टरभ्यू लिएर चाहिँ स्कलरसिप पनि दिन्छौँ उनीहरूलाई चाहिँ।
लेखा परीक्षणको कामलाई गुणात्मक बनाउनका लागि यस संस्थाले नेपाल लेखा परीक्षण मान पनि जारी गरेको छ। देशको वित्तीय सुशासन कायम राख्न तथा गुणात्मक तथा यथार्थपरक वित्तीय सूचना अर्थव्यवस्थामा प्रवाह गर्नको लागि अत्यावश्यक नेपाल वित्तीय विवरण मानहरू यस संस्थाले जारी गरेको छ। यसबाट विभिन्न निकायले बनाउने वित्तीय विवरणमा एकरूपता आएको छ। आइक्यानको साख अन्तर्राष्ट्रिय स्तरमा नै स्थापित भएको छ। यस संस्थाबाट उत्पादित चार्टर्ड एकाउन्टेन्टहरूलाई अस्ट्रेलिया, बेलायत लगायतका देशका पेसागत संस्थाहरूले मान्यता दिएको अवस्था छ। यस संस्थाले विभिन्न अन्तर्राष्ट्रिय लेखा व्यवसायी संस्थाहरूसँग प्राविधिक तथा सदस्यहरूको सदस्यता पहिचान सम्बन्धी समझदारी समेत गरेको छ।
दाजुभाइ दिदी बहिनी अमेरिकामा छ भने मलाई लाग्छ यहाँ बसेर त्यति गफ हुँदैन, त्यति विदेशमा भएकोलाई गफ हुन्छ। भनेपछि अहिले चाहिँ ग्लोबल भइसक्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ हेर्नुपर्ने के छ भने हाम्रो विद्यार्थीहरू चाहिँ जुन चार्टर एकाउन्टेन्ट हामीले धेरै एडमिसन गरेर पनि हुने होइन, कि धेरै एडमिसन गरेर फेल गराउने हाम्रो अब्जेक्टिभ होइन। हामीले चाहिँ क्वालिटी मेन पावर चाहिँ प्रड्युस गर्ने हो, बरु थोरै लिउँ तर मेन पावर चाहिँ क्वालिटी प्रड्युस गर्ने हो। र अब चार्टर एकाउन्टेन्ट संस्था नहुँदाखेरि के छ भने नहुँदाखेरि चाहिँ चार्टर एकाउन्टेन्ट पढ्नलाई चाहिँ विदेशमा जानु पर्थ्यो। म आफै पनि के अरे मित्र राष्ट्र भारतबाटै गरेको हो चार्टर एकाउन्टेन्ट। त्यो बेला चाहिँ चार्टर एकाउन्टेन्ट संस्था आएको पनि थिएन र चार्टर एकाउन्टेन्ट संस्था आइसकेपछि हामीले त्यो बेला धेरै स्ट्रगल गरेको थियौँ, किनभने खान बस्न त्यतिकै समस्या, पैसाको त्यतिकै समस्या, कतिजना अब पैसा नभएर पनि पढ्न नपाएका पनि थिए। र त्यो चाहिँ एउटा चाहिँ ठुलो अपर्च्युनिटी चाहिँ यहाँ आएको छ, किन नेपालमै बसेर चाहिँ आफ्नो घरमा खाना खाएर चाहिँ पढ्ने, इभन काठमाडौँमा मात्रै होइन, अहिले यसपालिदेखि हामीले के गर्यौँ भने इभन हाम्रो ब्रान्चहरू छ, ब्रान्चमा पनि फाइनल इक्जाम पनि हामीले चाहिँ त्यहाँ लिने व्यवस्था गरेका छौँ। भन्दाखेरि अब विराटनगरमा बसेर या वीरगन्जमा बसेर या पोखरामा बसेर पनि मान्छेहरू चाहिँ घरमै बसेर पढ्न सक्छन्, उनीहरूले काम गर्न सक्छन् र उनीहरूले सिए पास गर्न सक्छन्। यहाँ काठमाडौँ आइरहनु पर्दैन या विदेशी उसमा जानु पर्दैन। हो, अब कोही चाहिँ विदेशमा गएर पढ्छु भन्यो भने त्यसलाई हामीले रोक्नु पनि हुँदैन फेरि, किनभने त्यो एउटा एक्सपोजर हो। हामीले विदेशबाट कोही गरेका छन् र त्यहाँको एक्सपोजर लिएर चाहिँ नेपालमा आउँछन् भने त्यसलाई स्वागत पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो ट्रेन्ड चाहिँ बढ्दै गइरहेको छ। विद्यार्थीमा पनि हामीले बिचबिचमा चाहिँ हाम्रो इन्ट्रेक्सन प्रोग्राम पनि भइरहेका छन्। विभिन्न कलेजका विद्यार्थीहरूलाई हामीले इन्ट्रेक्सन पनि गर्छौँ र त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीको चार्मिङ चाहिँ बढेको छ र पास पर्सेन्टेज हेऱ्यो भने राम्रै छ। अहिले सिए पनि हेर्नुभयो भने पहिलाभन्दा यो एटेम्पमा राम्रो चार्टर्ड एकाउन्टेन्ट पास भएका छन् र चार्टर्ड एकाउन्टेन्ट भएर पनि हामीले के गर्यौँ भने तिनीहरूलाई फेरि भोलि बेरोजगार होला भनेर हामीले एउटा लास्टमा चाहिँ एउटा चाहिँ जिएमसिएस ट्रेनिङ हुन्छ, त्यसमा चाहिँ लास्टमा चाहिँ एउटा प्रेजेन्टेसन राख्यौँ हामीले। प्रेजेन्टेसन राख्दाखेरि चाहिँ विभिन्न अर्गनाइजेसनहरूको सिइओ, जिएम, फाइनेन्स चिफहरूलाई चाहिँ राखेर चाहिँ प्रेजेन्टेसन गरायौँ, ताकि उनीहरूले चाहिँ हेरोस् कि हाम्रो विद्यार्थीहरू चाहिँ कतिको, हाम्रो मेम्बरहरू चाहिँ कतिको चाहिँ ट्यालेन्ट छ र त्यो ट्यालेन्ट हुँदा कति देखाउन सक्छ।
अहिले चार्टर्ड एकाउन्टेन्ट्सको माग विश्वव्यापी रूपमा बढिरहेको छ। लगभग 400 भन्दा बढी नेपाली चार्टर्ड एकाउन्टेन्टहरू विदेशमा रहेका छन्। नेपालमा माग अनुसार चार्टर्ड एकाउन्टेन्ट उत्पादन गर्ने लक्ष्यका साथ यस संस्था लागि परेको छ। यस संस्थाले लेखा व्यवसायीहरूका लागि प्रशिक्षण कार्यक्रम समेत गर्दै आएको छ।
सिए प्रड्युस मात्रै गर्ने होइन, सिएलाई इम्पावर पनि गर्ने हो, उसलाई ट्रेन पनि गर्ने हो, उसलाई अपडेट पनि गर्ने हो र गरेर चाहिँ उसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भने रेगुलेट पनि गर्छौँ कि कोही चाहिँ हाम्रो कोड अफ इथिक्स भन्छौँ एउटा, जुन हाम्रो एउटा इन्टरनेसनल अर्गनाइजेसन आइफ्याक भन्ने छ, इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट्स भनेर, त्यसको गाइडलाइन्स चाहिँ अल ओभर 182वटा कन्ट्रीमा, सबै कन्ट्रीमा जहाँ जहाँ एकाउन्टिङ प्रोफेसन सबैले एडप्ट गर्छ, आइक्यानले पनि त्यही एडप्ट गरेको छ र त्यसैभित्र रहेर चाहिँ हामीले चाहिँ आफ्नो मेम्बरहरूलाई चाहिँ रेगुलेट गर्छौँ र त्यसको चाहिँ नन कम्प्लायन्स भयो भने इथिक्स कमिटीहरू पनि छ हामी कहाँ, त्यसले चाहिँ हेर्छ र त्यसको इथिक्समा के के कम्प्लायन्स गर्नुपर्ने छ त्यसको लागि गाइडलाइनहरू पनि चाहिँ संस्थाबाट जारी गर्ने गरिएको छ र मेम्बरहरूलाई टाइम टाइममा चाहिँ एजुकेट गर्नुको लागि एउटा म्यान्डेटरी रिक्वायरमेन्ट के गरिएको छ भने एटलिस्ट 3 वर्षमा उसले 140 घन्टाको चाहिँ सिपी ट्रेनिङ लिनुपर्छ, जसमा कि different latest development in the financial sector, ट्याक्समा या तपाईँको के भन्छ इन्डस्ट्री एक्टमा या बोनस एक्टमा या बाफियामा जहाँ पनि चेन्जेसहरू भएछ र एकाउन्टिङ प्रोफेसनमा कुनै चेन्जेस भएछ भने त्यो कुराहरू चाहिँ पढाउने काम गरिन्छ, बाहिरबाट एक्सपर्टहरू ल्याएर गर्ने गरेको छ हामीले। त्यस्तै अब इन्टरनेसनल लेभलमा हेर्ने हो भने अब हामीले चाहिँ नेपालमा जुन छ नि यो संस्थालाई र देशको अर्थतन्त्रलाई सपोर्ट हुने गरी चाहिँ हाम्रो मेम्बरहरूले चाहिँ इन्टरनेसनल लेभलको सर्भिस दिनुपर्छ र गभर्मेन्टलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ बेला बेलामा चाहिँ हामीले चाहिँ साफा कापा यिनीहरूको चाहिँ कन्फरेन्सहरू यहाँ गरिरहेको हुन्छौँ र त्यसमा चाहिँ एक्सपर्टहरू गभर्मेन्टबाट पनि हामी बोलाउँछौँ र हाम्रो प्रोफेसनको पनि र साउथ एसिया रिजनको पनि सार्क कन्ट्री जुन छ नि हाम्रो साफा भन्छौँ हामी, उहाँहरूको पनि अब रिप्रेजेन्टेसनबाट एउटा राम्रै फोरममा चाहिँ नेसनल लेभलको इस्युहरू चाहिँ हामी डिस्कस गर्छौँ। यसपालि पनि अस्ति हामीले चाहिँ उसमा 4 तारिकमा चाहिँ एउटा कन्फरेन्स गरेका थियौँ, त्यसमा अब अर्थमन्त्रीजीले नै उद्घाटन गर्नुभएको थियो। त्यसमा चाहिँ अब हामीले इकोनोमिक ग्रोथ कसरी हुन्छ, त्यसमा सस्टेनेबल ग्रोथ कसरी गर्नु सकिन्छ त्यो कुरामा चाहिँ अब गभर्मेन्टको पनि धेरै रिप्रेजेन्टेसन राखेर चाहिँ त्यो प्रोग्रामहरू पनि चलाउने गरेका छौँ।
प्रचलित कानून अनुसार कुनै पनि संस्थाको व्यवसायलाई वैधानिकता दिनका लागि अनिवार्य रूपले लेखा परीक्षण गराउनु पर्ने व्यवस्था गरिएको छ। हरेक संस्थाले आर्थिक वर्ष समाप्त भएको निश्चित समयावधिभित्र लेखा परीक्षण गराइसक्नुपर्ने प्रावधान रहेको छ। यसरी लेखा परीक्षण गराइसकेपछि सो वित्तीय विवरणमा भएका विषयले वैधानिकता पाउने गर्दछ। विदेशमा पढेर आएका सिएहरूले सिधै नेपालमा काम गर्न पाउँदैनन्। नेपालमा काम गर्नका लागि उनीहरूले नेपालको कर कानून र वाणिज्य कानूनका बारेमा जानकारी लिनुपर्दछ। पाठ्यक्रम र विज्ञता हेरेर मात्र आइक्यानले सदस्यता दिने गरेको छ। सदस्यता दिनका लागि आइक्यानले परीक्षा लिने गरेको छ।
अब यसो छ, हाम्रो हेर्नुभयो भने यो जुन नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा विद्यार्थी भएर चाहिँ यहाँ इन गर्नलाई, रजिस्ट्रेसन गर्नलाई सजिलो छ। धेरै रिक्वायरमेन्ट गर्नु पर्दैन, एकदम फर्स्ट डिभिजन हुनुपर्छ या मेरिट होल्डर हुनुपर्छ छैन।
ओपन डोर ओपन छ, जो पनि आउन सक्छन्। तर हेर्नुपर्ने के छ भने आफ्नो क्यालिबर हेर्नु पर्यो, आफूले मिहिनेत गर्न सक्छु कि सक्दैन भनेर चाहिँ आउनुपर्छ। किनभने यो पर्सेन्टेज अलिकति कम भएको कारण पनि त्यो कारणले हो, किनभने इन सजिलो छ, अरूमा चाहिँ गाह्रो छ। किनभने इन्ट्रान्स दिएर उ गरेर त्यहाँ पास गर्नुपर्ने हुन्छ, गाह्रो छ। तर सिए चार्टर्ड एकाउन्टेन्ट उसमा चाहिँ त्यति धेरै ऊ छैन, त्यो इन गर्न सजिलो छ। तर पास गर्नलाई चाहिँ किनभने त्यो चाहिँ एउटा क्वालिटी मेन पावर प्रड्युस गर्ने भएको हुनाले त्यसमा छानेर चाहिँ को क्वालिफाई छ, को चाहिँ क्वालिटी मेन पावर छ भन्ने हिसाबले चाहिँ हामी लिएको हुनाले त्यसमा चाहिँ त्यो छ। र विद्यार्थीको हकमा हेर्नुभयो भने विद्यार्थीहरू चाहिँ वास्तवमा चार्टर्ड एकाउन्टेन्ट भइसकेपछि बेरोजगार भन्ने मैले अघि भनिहालेँ, कोही पनि भएको छैन मलाई लाग्दैन। किनभने अहिले अझै यो इकोनोमिक ग्रोथ बिस्तारो हुँदैछ, अब थाई सरकार आइसकेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ ग्रोथ भयो भने चार्टर्ड एकाउन्टेन्ट मेम्बरहरूको पनि ग्रोथ हुँदै जान्छन् र हाम्रा मेम्बरहरूको ग्रोथ भयो भने स्कार्सिटी त्यतिकै हुन्छ, डिमान्ड र सप्लाई कुरा हो। अहिले हामीले मेन अहिले च्यालेन्ज चाहिँ हामीलाई के छ भने सेकेन्ड लेभल एकाउन्टेन्टको खाँचो छ नेपालमा। सेकेन्ड लेभल भनेको मिडल लेभल, जसले प्रिपेयर हो, जसले ब्यालेन्स सिट बनाउने, ट्रायल ब्यालेन्स बनाउने भन्ने कुरा चाहिँ यो चाहिँ वास्तवमा सरकारी निकायहरूमा पनि, संस्थानहरूमा पनि र प्राइभेट सेक्टरमा पनि एकदमै खाँचो छ। त्यो क्याटर गर्न हामीले सकेको छैन। त्यसमा हामीले पहल गरिरहेको छौँ। एउटा एकाउन्ट टेक्निसियन भन्ने हाम्रो कोर्स पनि छ, त्यसमा केही 100-150 जना जति एकाउन्ट टेक्निसियन छ। तर त्योलाई चाहिँ हामीले चाहिँ अलिकति यो अहिले जुन मेन पावर हाम्रो जुन चार्टर्ड एकाउन्टेन्ट पढेका, जस्तो क्याप 1 क्याप 2 पढेका, क्याप 3मा फेल, के अरे फाइनलमा फेल भएका होइन, धेरै एटेम्प्ट गरेर फेल भए र उनीहरूले 3 वर्ष ट्रेनिङ पनि गरे, उनीहरूले खालि डिग्री मात्रै नभएको हो तर नलेज त छ नि त। त्यो चिजलाई चाहिँ हामीले चाहिँ क्याप्चर गर्न सक्यो भने र राष्ट्रले चाहिँ त्यसलाई चाहिँ त्यसो जनशक्तिलाई चाहिँ क्याप्चर गर्न सक्यो भने चाहिँ वास्तवमा नेपालको ग्रोथको लागि एकदमै ठुलो हुन्छ र तिनीहरूलाई पनि मोरल हाई हुन्छ। किनभने म फेल भएँ भने पनि, फाइनल फेल भयो भने पनि मेरो अर्को चिज छ भन्ने कुरा, त्यसै त्यो एकाउन्ट टेक्निसियन भन्ने डिग्री हामीले दिने सोच राखेका छौँ। अब यो पहल हुँदैछ एकचोटि, अब मन्त्रालयहरूमा पनि विभिन्न यो लोकसेवा आयोगमा पनि हामीले पहल गरिरहेको छौँ। यदि त्यो चाहिँ मेटेरियलाइज हुन सक्यो भनेदेखि वास्तवमै सरकारलाई पनि, प्राइभेट सेक्टरलाई पनि र आइक्यानका जुन विद्यार्थीहरू तिनीहरूलाई पनि धेरै राम्रो हुन्छ र त्यो चाहिँ मलाई लाग्छ चाँडै मेटेरियलाइज हुन्छ जस्तो लाग्छ, किन पोजिटिभ छन् सबैजना।
यस संस्थाले हरेक वर्ष उत्कृष्ट वित्तीय प्रतिवेदन अवार्ड समेत प्रदान गर्दै आएको छ। आर्थिक र संस्थागत सुशासन बिना देशको विकास सम्भव हुन सक्दैन। यसका लागि आइक्यानले महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ।
यो संस्थाको मुख्य उद्देश्य भनेको चाहिँ मैले भनिहालेँ, पहिला चाहिँ फर्स्टमा चाहिँ विद्यार्थीहरू, क्वालिटी विद्यार्थीहरूलाई चाहिँ प्रड्युस गर्ने हो। त्यसपछि मेम्बरहरूलाई चाहिँ क्वालिटी मेम्बरहरूलाई इन्हान्समेन्ट, क्वालिटी इन्हान्समेन्ट गर्ने हो। हामीसँग दुईवटा मेम्बर छन्, एउटा चाहिँ चार्टर्ड एकाउन्टेन्ट मेम्बर, अर्को रजिस्टर अडिटर मेम्बर। जुन रजिस्टर अडिटर भनेको चार्टर्ड एकाउन्ट संस्था आउनुभन्दा पहिला महालेखा परीक्षक कार्यालयले चाहिँ लाइसेन्स दिने गर्थ्यो, विभिन्न क्याटेगोरी छन्। त्यो क्याटेगोरी चाहिँ हाम्रोमा यो चार्टर्ड एकाउन्ट संस्था बनेपछि उहाँहरू मेम्बर ख ग घ भन्ने मेम्बरहरू हुनुहुन्छ। त्यो उहाँहरूलाई पनि त्यत्तिकै क्वालिटी इन्हान्समेन्ट गराउनु पर्नेछ र धेरै गरी पनि रहेको छौँ। हाम्रो विभिन्न कमिटीहरू पनि छ, त्यहाँ गरिरहेको छौँ। र थर्ड भनेको चाहिँ हाम्रो मेम्बरले चाहिँ कुनै अनएथिकल प्र्याक्टिस नगरोस्, कसैले चाहिँ यो कुनै अनएथिकल प्र्याक्टिस गरेको खण्डमा तिनीहरूलाई चाहिँ डिसिप्लिनरी एक्सनमा ल्याउनु पनि सबभन्दा ठुलो हो। त्यसबाहेक अब हामीले विभिन्न यो अहिले च्यालेन्जिङहरू भएको छ, एनएफआरएस जुन लागू भएको छ, अहिले एकाउन्टिङ स्ट्यान्डर्डहरू, अडिटिङ स्ट्यान्डर्डहरू लागू भएको छ, त्यसलाई लगाउनलाई चाहिँ के के गर्नुपर्छ त आइक्यानले भनेर त्यो चाहिँ हाम्रो मेन अब्जेक्टिभ हो। अहिले चाहिँ जुन एनएफआरएस चाहिँ अब ब्याङ्क हेरिहाल्नुभयो, ब्याङ्कहरूमा लागू भइसक्यो, धेरैमा लागू भइसक्यो र लागू गर्नमा केही कठिनाइहरू पनि थिए, त्यो कठिनाइहरू पनि बिस्तारो पार हुँदै गइरहेको छ। र यो चिजहरू चाहिँ हामीले हरेक उसमा प्रोग्राम गरेर विभिन्न के अरे सरकारहरूलाई चाहिँ एउटा ट्रेनिङ, एउटा अवेरनेस प्रोग्राम राखेर हामी गरिरहेको छौँ। र हाम्रा विभिन्न नन स्ट्यान्डिङ, स्ट्यान्डिङ कमिटीहरू पनि छन्, तिनीहरूले पनि आफ्नो काम गरिरहेका छन्। त्यसैले यसले गर्दाखेरि चाहिँ यो राष्ट्रलाई चाहिँ एउटा चाहिँ राष्ट्रको चाहिँ आर्थिक उन्नति होस् र पब्लिक ट्रस्ट बढोस्। र किनभने तपाईँले हेर्नुभयो भने लिस्टेड कम्पनीहरूको चाहिँ जो चाहिँ त्यहाँ बोर्ड अफ डाइरेक्टर छ, वास्तवमा मालिक भनेको को त भन्दा सेयर होल्डर हो नि। सेयर होल्डरलाई चाहिँ त्यहाँभित्रको गतिविधि थाहा हुँदैन, उता बाहिर बसिरहेको हुन्छ। त त्यो ब्रिजको काम चाहिँ लेखा परीक्षकले गर्छ। किनभने ब्रिजको काम भनेको चाहिँ त्यहाँ भएका गतिविधिलाई ट्रान्सपरेन्ट तरिकाले नलुकाइकन सबै डिस्क्लोजर गर्ने भनेको नै पब्लिकलाई, सेयर होल्डरलाई, सरकारवालालाई चाहिँ खुलस्त पारिदिने हो, त्यसलाई चाहिँ डिस्क्लोजर गरिदिने हो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ के भइरहेको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। यो उसको लागि चाहिँ हामीले चाहिँ आफ्नो मेन पावरलाई चाहिँ अगाडि बढाउने, क्वालिटी इन्हान्समेन्ट गर्ने काम गरिरहेको छ। पक्षले वास्तवमा यो संस्थाको चाहिँ ऊ गर्ने हो भने राज्य पक्षबाट चाहिँ अहिले जुन एउटा भनौँ न यो सरकारी संस्थानहरू या सरकारी निकायहरूमा चाहिँ हाम्रा मेम्बरहरूको पहुँच चाहिँ एकदमै कम छ। किनभने त्यहाँनिर कुनै भ्याकेन्सी छैन। जस्तो अरू इन्जिनियरको भ्याकेन्सी छ, अरूको भ्याकेन्सी छ, त्यसै गरी चार्टर्ड एकाउन्टेन्ट संस्थाको चाहिँ मेम्बरको चाहिँ भ्याकेन्सी छैन। त्यो सबभन्दा पहिला पूर्ति गर्नुपर्छ। किनभने जनशक्ति यदि क्वालिफाई मेन पावर त्यहाँ गएको खण्डमा मात्रै त्यो संस्थाको चाहिँ अगाडि जान सक्छ, त्यहाँ के छ भन्ने कुरा हुनसक्छ। अहिले विभिन्न संस्थाहरूले कन्सल्टिङको रूपमा लिइरहेका छन्, तर पर्मानेन्ट इम्प्लोइ भएको खण्डमा चाहिँ त्यो चाहिँ अगाडि जान सक्छ र हामीले पहल पनि गरिरहेका छौँ, विभिन्न मन्त्रालयदेखि लिएर सबैमा पहल गरेको छौँ। तर संस्थाले यदि सरकारले चाहिँ त्यसरी गरिदिएको खण्डमा चाहिँ राम्रो हुन्थ्यो। त्यसै गरी अहिले भर्खरै अब सङ्घीय सरकार आइसकेको हुनाले स्थानीय निकायहरूमा पनि एटलिस्ट चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूको चाहिँ संस्थाहरूलाई चाहिँ त्यहाँनिर संस्थाका मेम्बरहरूलाई चाहिँ त्यहाँ क्याप्चर गर्नु पर्यो, अनि मात्रै त्यहाँनिर चाहिँ इकोनोमिक ग्रोथ हुन जान्छ। किनभने त्यहाँ के भइरहेको छ, कता लुफेल छ, कतातिर उ भएको छ भन्ने कुरा तिनीहरूले बुझेका हुन्छन्, त्यो क्षेत्रमा पढेर आएका हुन्छन्, त्यो क्षेत्रमा जानेका हुन्छन्, त्यो कुरा चाहिँ डिस्क्लोजर हुन्छ, त्यो कुरा भनिदिन्छन् सम्बन्धित ठाउँमा। त्यसले गर्दाखेरि चाहिँ समयमा एउटा चाहिँ उजागर हुन जान्छ। र यो बेरुजु जुन अहिले आइरहेछ, जुन महालेखा परीक्षक कार्यालय जुन महालेखा परीक्षकको जुन रिपोर्टमा यत्रा बेरुजु रहेको छ, त्यो बेरुजु चाहिँ वास्तवमा यदि हाम्रा मेम्बरहरू चाहिँ त्यहाँनिर समायोजन हुन सक्यो भने, त्यहाँनिर यदि भ्याकेन्सीको रूपमा चाहिँ त्यहाँ आउन सक्यो भनेदेखि त्यो बेरुजु चाहिँ धेरै हद मात्रामा घट्न जान्छ।
नेपालमा लेखा सम्बन्धी पेसा तथा शिक्षालाई नियमित गर्ने नियमनकारी निकाय हो नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यान। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस् नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यान।